जेनजी आन्दोलन नेपालको इतिहासमा एउटा महत्त्वपूर्ण मोड। देशभरमा भएका प्रदर्शनमा युवाहरूले भ्रष्टाचार, बेरोजगारी र बेथिति विरुद्ध खुलेर आवाज उठाए। तर यो जित त्यति सस्तो थिएन। अहिलेसम्म 72 जनाले ज्यान गुमाइसकेका छन्, हजारौं घाइते छन् र अर्बौं मूल्य बराबरको सम्पत्ति नोक्सानी भएको छ। युवाहरूको रगत, आँसु र साहसले गर्दा विक्रमसम्म 2065 सालदेखिको राजनीतिक शक्ति घुँडा टेक्न बाध्य भयो। प्रधानमन्त्री ओलीले राजीनामा दिए र शासन सुधारको नयाँ बाटो खुल्यो। अब यो सबै कुराहरू हामीले हाम्रो अघिल्लो भिडियोमा गरेको छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ र यदि तपाईँले the inside कुरा च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अब आउनुहोस् आजको मुख्य विषयमा प्रवेश गरौँ। आज हामी कुरा गर्न लागेको छौँ अब के हुन्छ भन्ने विषयमा, किनभने आन्दोलन गन्तव्य होइन, त्यो त केवल एउटा ढोका हो। अब असली परीक्षा सुरु हुँदैछ। सुधारका लागि के के कदम चाल्नुपर्छ र आगामी चुनावसम्म हामीले कुन कुन चुनौतीहरू पार गर्नुपर्दछ। कुरा सुरु गरौँ अन्तरिम सरकार बनेपछि के के कुरा भयो भन्ने विषयबाट। अन्तरिम सरकार बनेपछि त्यो सरकार नेतृत्व गर्न प्रधानमन्त्रीको रूपमा हामीले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई देख्यौँ र त्यो सँगै संसद अर्थात् हाउस अफ रिप्रेजेन्टेटिभ, जसलाई लोअर हाउस पनि भनिन्छ, विघटन भयो। देशलाई स्थिर राख्न र सुधारको दिशा देखाउन केही नयाँ मन्त्रीहरूले जिम्मेवारी सम्हालेका छन्। ओम प्रकाश अर्याल अहिले नेपालका गृह, कानुन र न्याय मन्त्री बनेका छन्। त्यस्तै कुलमान घिसिङ नेपालको ऊर्जा, पूर्वाधार, यातायात र सहरी विकास मन्त्री बनेका छन्। त्यस्तै अर्थमन्त्रीको रूपमा हामीले रामेश्वर खनाललाई देख्न सक्छौँ। यस्तो अनुभवी र सक्षम व्यक्तित्वहरूको समावेशीसँगै अन्तरिम सरकारले हालै जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका व्यक्तिहरूको परिवारलाई 15 लाख रुपियाँ दिने, उनीहरूलाई शहीद घोषणा गर्ने र उनीहरूका परिवारको एक सदस्यलाई रोजगारी दिने व्यवस्था गरेको छ। साथै आन्दोलनमा घाइते भएका युवाहरूको उपचार र अपाङ्ग भएका व्यक्तिहरूका लागि जीवनयापनमा आवश्यक सहयोग पनि सरकारले प्रदान गर्ने निर्णय गरेको छ। अब यो त भयो अन्तरिम सरकारले अहिलेसम्म गरेका कामहरू, तर साँच्चीकै जेनजीहरूको एजेन्डा अनुसार काम भइरहेको छ कि छैन भन्ने प्रश्न अझै बाँकी छ। पहिले बुझौँ जेनजीका मागहरू के के छन् भन्ने। जेनजीको सबैभन्दा महत्त्वपूर्ण र मुख्य माग भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। तर के यो कुरा अब सम्भव छ? अहिले हामीले जुन संविधान फलो गरिरहेछौँ अर्थात् नेपालको संविधान 2072, त्यो अनुसार यो कुरा सम्भव छैन। अब यही विषयमा स्वागत नेपाल, जो एक नेपाली वकिल, राजनीतिक सक्रिय, लेखक र शिक्षक हुनुहुन्छ, उहाँले पत्रकार ऋषि धमलाको जनता जान्न चाहन्छ कार्यक्रममा भनेको कुरा सुनौँ।
युवा पुस्ताको माग विपरीत षड्यन्त्र गरे पूर्व न्यायाधीशहरूले, वकिलहरू।
होइन, युवा पुस्तालाई नेतृत्वमा पुर्याउनुपर्छ। अब निर्वाचनपछि युवा पुस्ता आउँछन् देशमा।
यो निर्वाचन पछि मात्रै हुन्छ, अहिलेको निर्वाचन तपाईहरुले माग गरे बमोजिम हुँदै छैन। त्यसैले यो निर्वाचनमा सहभागी पनि नहुनु, यो निर्वाचन हुन पनि नदिनुस्।
उहाँले किन यस्तो भनिरहनु भएको छ भन्ने विषयमा हामी एकैछिनमा कुरा गर्नेछौँ। तर त्यसअघि बुझौँ कि नेपालको संविधानले प्रधानमन्त्री नियुक्ति प्रक्रियामा कस्तो व्यवस्था गरेको छ भन्ने विषयमा। नेपालको संविधानको धारा 76 बमोजिम राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत पाएको दल वा गठबन्धनको नेतालाई प्रधानमन्त्री नियुक्त गर्छन्। नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्छ। बहुमत नपाएमा संसदको कुनै अन्य सदस्यले बहुमत देखाएमा राष्ट्रपतिले उसलाई प्रधानमन्त्री नियुक्त गर्छन्। यदि कसैले पनि बहुमत जुटाउन सकेन भने राष्ट्रपतिले संसदको सबैभन्दा ठूलो दलको नेतालाई नियुक्त गर्छन् र उनले पनि 30 दिनभित्र विश्वासको मत लिनै पर्छ। यदि कसैले पनि विश्वासको मत ल्याउन सकेन भने प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संविधानको धारा 76 को 7 अनुसार संसद विघटन गरेर नयाँ निर्वाचन घोषणा गर्न सक्छन्। यसरी नेपालको संविधानले प्रधानमन्त्री संसदको समर्थनबाट मात्र बन्ने स्पष्ट व्यवस्था गरेको छ। जनताबाट प्रत्यक्ष प्रधानमन्त्री छान्ने व्यवस्था छैन। अब धेरैले सोच्नुभयो होला कि संविधान संशोधन गरेर जनताबाट प्रत्यक्ष प्रधानमन्त्री छान्ने व्यवस्था ल्याउन मिल्दैन। यसको उत्तर मिल्दैन, किनकि नेपालको संविधानको धारा 274मा उल्लेख गरिएको छ, संविधान संशोधन गर्न दुवै सदनको 2/3 बहुमत र राजनीतिक सहमति आवश्यक पर्छ। अर्थात् संविधान संशोधन गर्न फेरि यिनै संसदहरूको सहमति चाहिन्छ। तर हामीले अन्तरिम सरकार गठनपछि त्यो संसद विघटन गरिसकेका छौँ। अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था पनि कसरी ल्याउने भन्ने कुरा स्वागत नेपालजीले अघिको इन्टरभ्यूमा भन्नुभएको छ। एकैछिन हेरौँ है त।
62-63 पछि आन्दोलनले जस्तो चुनाव गर्ने भनेको थियो त्यस्तै चुनाव भयो। संविधान निलम्बन गरेर, संविधान निलम्बन गर्नुपर्छ भनेर भन्ने यिनै सुशीला कार्कीहरू हुन्, यिनै ओमप्रकाशहरू, हाम्रो भीमार्जुन आचार्यहरू हो। अहिले युवाहरूलाई हेप्ने 62-63मा चाहिँ संविधान निलम्बन गरेर नयाँ एउटा साझा सहमति बनाएर त्यो घोषणा तयार गरेर घोषणा बमोजिम आफूले चाहे बमोजिमको चाहिँ उहाँहरूले चुनाव गराउनु भयो।
सायद उहाँले भने जस्तो संसद मात्र विघटन नगरेर संविधानले निलम्बन गरेको भए प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुने गरी चुनाव गर्न सकिन्थ्यो होला, तर अब त्यो कुरा सम्भव छैन।
यस्तै जेनजीको अर्को मुख्य एजेन्डा हो भ्रष्टाचारीमाथि छानबिन र यदि भ्रष्टाचार गरेको पाइएको छ भने कानुन अनुसार कारबाही होस्। अहिलेको अन्तरिम सरकारले यस विषयमा न त केही बोलेको छ, न त छानबिन समिति नै गठन गरेको छ। तर जेनजी आन्दोलनका क्रममा आगजनी गरिएका नेपाली काङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउवा र पूर्व मन्त्री दीपक खड्काको घरमा फेला परेको नगदबारे डिपार्टमेन्ट अफ मनी लन्ड्रिङले इन्भेस्टिगेसन सुरु गरेको छ। जेनजीका एजेन्डाहरू धेरै छन्, तर अहिलेसम्म तीमध्ये धेरै कुरा व्यवहारमा खासै लागू भए जस्तो देखिँदैन। अब हामी कुरा गरौँ निर्वाचनसम्म हामीले सामना गर्नुपर्ने चुनौतीबारे। देशमा नयाँ अन्तरिम सरकार बने पनि स्थिति अझै अस्थिर छ। सरकार भए पनि नीति र योजना स्पष्ट छैन, जसले गर्दा नागरिकहरू कन्फ्युज छन्। युवाहरूको आन्दोलन बलियो थियो, तर नेतृत्व स्पष्ट थिएन। यही कारणले गर्दा पुराना दलहरूले आन्दोलनको मुद्दा आफ्नो फाइदामा प्रयोग गर्ने सङ्केत देखिन थालिसकेको छ। यसै सन्दर्भमा संसदमा प्रतिनिधित्व गर्ने नेकपा एमाले, काङ्ग्रेस, माओवादी सहित 8 दलका प्रमुख सचेतकले संयुक्त वक्तव्य जारी गर्दै प्रतिनिधि सभा विघटन गरिएको भन्ने राष्ट्रपति कार्यालयबाट जारी भएको विज्ञप्तिप्रति आपत्ति जनाएका छन्। अझै हेर्नै बाँकी छ अन्तरिम सरकारले काम गर्न सक्छ कि सक्दैन भन्ने। तर त्योभन्दा अगाडि सबैभन्दा ठूलो प्रश्न, के यो सरकारले तोकिएको समयमा चुनाव सम्पन्न गराउन सक्छ र यदि समयमै चुनाव भयो भने पनि पुराना राजनीतिक दलहरूको सरकार बन्ने सम्भावना कति छ? यही विषयमा अब हामी विस्तृत रूपमा कुरा गर्नेछौँ। नेपालको वर्तमान राजनीतिक परिस्थितिमा यसको उत्तर पूर्ण निश्चित छैन, तर केही तथ्यहरूले अनुमान लगाउन सकिन्छ। पहिलो कुरा, पुराना दलहरूको सङ्गठन अझै बलियो छ। एमाले, काङ्ग्रेस, माओवादी जस्ता दलहरूले देशभर आफ्नो संरचना र कार्यकर्ता बल कायम राखेका छन्। दोस्रो कुरा, धेरै मतदाताहरू अझै पनि पुराना दलको नेतृत्व र अनुभवमा भरोसा गर्छन् र अन्त्यमा पुराना दलहरूले गठबन्धन गरेर आफ्नो सरकार फेरि बनाउन सक्ने सम्भावना पनि उच्च छ। अब यही कुरा बुझ्नको लागि हामीले नेपालमा सरकार बनाउन संसदमा आवश्यक बहुमतबारे बुझ्न जरुरी छ। नेपालको सङ्घीय संसद प्रतिनिधि सभामा जम्मा 275 सदस्य हुन्छन्, जसमा प्रत्यक्षतर्फ 165 सिट र समानुपातिक प्रणाली मार्फत 110 सिट रहने व्यवस्था छ। सरकार बनाउन चाहिँ कम्तीमा 138 सदस्यको समर्थन आवश्यक हुन्छ, अर्थात् 138 भन्दा बढी सिट पाउने दलले मात्र प्रत्यक्ष बहुमतको सरकार बनाउन सक्छ। तर नेपालको राजनीतिक इतिहासले देखाउँछ प्राय कुनै एक दलले बहुमत ल्याउँदैन। त्यही कारणले गर्दा गठबन्धन अर्थात् कोअलिसन गभर्नमेन्ट बन्ने परम्परा छ। र अहिलेको राजनीतिमा बहस यति मात्र छैन कि कसले 275मा 138 ल्याउँछ। सबैभन्दा महत्त्वपूर्ण कुरा हो अब समानुपातिक प्रणालीमा कसरी बढी सिट ल्याउने। त्यसका लागि बालेन, हर्क जस्ता स्वतन्त्र नेता वा नयाँ शक्ति लिएर आउने मान्छेहरू अलग अलग होइन, एकै ठाउँमा भेला भएर साझा मोर्चा बनाउन जरुरी छ। किनकि समानुपातिक प्रणालीमा अन्त्यमा पार्टीको नाममा मात्र भोट जान्छ। त्यसैले नयाँ पुस्ताको आवाजलाई ठूलो शक्ति बनाउन पार्टीको ढाँचा चाहिन्छ। चुनावको सन्दर्भमा केही नयाँ प्रस्तावहरू पनि आएका छन्, जस्तै विदेशमा रहेका नेपालीहरूलाई पनि भोट हाल्ने अवसर दिने। यी कदमहरूले मत हाल्न सक्ने मानिसहरूको सङ्ख्या बढाउनेछन् र यदि नयाँ पुस्ताहरूले यस अवसरलाई समात्न सके पुराना दललाई कडा चुनौती दिने ऐतिहासिक मौका पक्का हुन्छ। अब यो चुनावमा नयाँ पुस्ताहरूले पनि सहभागिता देखाउनाले पुराना दलहरूको सफलताको सम्भावना पूर्ण रूपमा निश्चित छैन। तर यदि बालेनहरूका जस्ता शक्तिहरू अलग अलग चुनावमा सहभागी भयो भने फेरि त्यसको फाइदा पुराना राजनीतिक दलहरूलाई हुनेछ र फेरि त्यही पुराना पार्टीहरूको सरकार बन्ने सम्भावना बढिरहन्छ। यही विषयमा तपाईँको पोइन्ट अफ भ्यू के छ? तल कमेन्टमा आफ्नो विचार राख्न नबिर्सिनुहोला। भिडियोमा अगाडि हामीले देखाएका थियौँ, स्वागत नेपालले आफ्नो धारणा व्यक्त गरेका थिए, चुनाव हुन पनि नदेऊ र चुनावमा सहभागी पनि नहौ। यसको उत्तरको लागि फेरि उहाँको भनाइ सुन्नुहोस्।
65-63मा तपाईँले चुनावभन्दा पहिल्यै अन्तरिम संविधान जारी गर्ने र मागलाई व्यवस्थित गर्ने, संहिताबद्ध गर्ने, अहिले नगर्ने किन? युवाले गरेको भनेर हेपेको। यो निर्वाचन हुन दिनुहुन्न, यो निर्वाचनमा युवाहरूलाई धोका दिन्छु।
उहाँको भनाइ पनि सही हो, किनभने 2062-63 सालतिर बुढाहरूले आन्दोलन गर्दा जे चाहियो त्यही भएको थियो। तर अहिले जेनजीले जे चाहन्छन् त्यो भइरहेको छैन, उल्टै पुराना नेताहरूलाई बचाउने काम भइरहेको छ। यस विषयमा अन्तरिम सरकारले सचेत भएर कदम चाल्नुपर्छ, नत्र फेरि यस्तै प्रदर्शन सुरु हुने सम्भावना धेरै छ। किनभने जेनजीले उठाएका मागहरू पुरा नभए उनीहरू फेरि आवाज उठाउनेछन्।